बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखेको छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत दिएँ। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक। ताली बजाउने विषय हो, त्यो ठुलो काम गरे हो त? होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ नि होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै फुक्का भनेर थुकिरहेको छ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन। साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ नि एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ नि के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन। त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र? होइन है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजी तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ नि फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ भनाउन खोज्नु भएको छ, त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजी तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ नि फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ हुनुहुन्छ, उहाँले कहाँ भोट हाल्नुभयो त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो। यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ के पनि आएको छ भन्दाखेरि अघि बिहानदेखि हिजो हाम्रो सुदनजीसँग चाहिँ नि हाम्रो ल एकता हुने भयो भनेर फोटोहरू आइसकेपछि एमसीसीको समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै चाहिँ ठुलो एमसीसीको विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाफ दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ। पार्टीमा व्हिप भन्ने चिज हुन्छ। व्हिप भन्ने चिज चाहिँ नेतृत्वले होइन गरेको निर्णयलाई प्रमुख सचेतक अर्थात् सचेतक मार्फत जारी हुन्छ। त्यो सचेतकले जारी गरेको व्हिपभन्दा बाहिर जाने बित्तिकै पार्टी छोडिहाल्नुपर्छ है। सांसदको पद पनि जान्छ, मन्त्री पनि, अब सांसदको पद गएपछि मन्त्री जाने कुरो भइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ बाध्यताले हिजो सुदन किराँतीले त्यतातिर समर्थन जनाउनु भयो होला भन्छु। अब हो कि होइन त्यो चाहिँ अब के भन्नुहुन्छ उहाँले, उहाँको मुखबाट सुन्दा राम्रो। तर अब सुदन किराँतीज्यू श्रम संस्कृति पार्टीको अगुवा श्रमदाताको रूपमा आउनुभएको छ। उहाँले हिजो के गर्नुभयो भन्ने कुरा ठुलो कुरो भएन, तर मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म विश्वास लाग्छ र उहाँ र हामीलाई मिलाउने जे जति जनताहरू हुनुहुन्छ, हाम्रा समर्थकहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ विश्वासको आधारमा म भन्न सक्छु उहाँ कालो मान्छे चाहिँ होइन है। उहाँ कालो मान्छे नभएको कारणले गर्दाखेरि होइन, तर पार्टीको बाध्यता हुन्छ क्या। अब पार्टीमा नेतृत्वले, संसदीय दलको नेताले तपाईँको चाहिँ के अरे जारी गरेको व्हिप प्रमुख सचेतक अर्थात् सचेतकले जारी गरिसकेपछि, त्यो निर्देशन अनुसारको व्हिप जारी भइसकेपछि सदस्यले, तल सांसदले फ्लोर क्रस गर्न पाउने अधिकार हुँदैन। फ्लोर क्रस गरिएको खण्डमा उसलाई चाहिँ स्पष्टीकरण लिएर पदबाट तपाईँको निलम्बन गर्ने, पदबाट चाहिँ तपाईँको निष्कासन गर्ने सम्मको अधिकार रहेको कारणले गर्दाखेरि त्यो बाध्यतावश पनि त्यो भएको हुन सक्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र अब उपरान्त हामी श्रमदाता भएर यो देशका लागि ढुङ्गा बोक्नेछौँ, पसिना बगाउनेछौँ। यो देशको ढुङ्गा मात्रै होइन, श्रम संस्कृति पार्टीले यो देशको गरिबको मुद्दा पनि बोक्नेछ। ढुङ्गा मात्रै बोकेर देश बन्दैन, गरिबको मुद्दा पनि बोक्नुपर्छ, न्यायको मुद्दा पनि बोक्नुपर्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा पनि बोक्नुपर्छ। त्यो मुद्दा बोक्नका लागि हामी अब तयार भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यति राम्रो विचार बोकेको पार्टी, यो पार्टी पक्कै पनि मेरो मात्रै पार्टी, सुदन किराँतीको मात्रै पार्टी, हाम्रा पदाधिकारीहरूको मात्रै पार्टी होइन, यो पार्टी तपाईँको पनि पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि यो ढुङ्गा बोक्ने पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने, श्रमदाता बन्न चाहनुहुन्छ भने, होइन, यो देशमा पसिना बगाएर यो देशको भविष्य हामीले चाहिँ नि फलाउन फुलाउन सक्छौँ भन्ने विश्वास राख्नुहुन्छ भने तपाईँहरूले त्यो कुनामा हाम्रो श्रमदाताको परिचय पत्र वितरण भइराखेको छ। यहाँहरूले आफ्नो नाम र नम्बर लेखाएर त्यहाँबाट लिन सक्नुहुनेछ। म यहाँहरूलाई मेरै हातबाट यहाँहरूलाई सदस्यता वितरण गर्नेछु। साथै हाम्रो हर्कबहादुर भनेको के हो भन्ने बारेमा मैले केही भने, अब सबै त भन्ने भ्याइएन, केही भने यो विशेष के रहेछ त भनेर डाक्टर मिश्रज्यूले, के अरे तपाईँको डाक्टर विजय मिश्रज्यूले के कुरा लेख्नु भएको रहेछ भन्ने कुरा तपाईँहरूलाई पढ्न मन लाग्छ भने त्यहाँ बाहिर हाम्रो किताब पनि बिक्रीमा रहेको कुरा पनि म जानकारी गराउँदै हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै, हार्दिक सम्मान गर्दै, उत्साह भर्दै, प्रेरणा दिँदै, पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। नमस्कार छ, जय माता, जय देश। है, एक डोको माइक्रोफोन रहेछ यहाँ अगाडि। सबैलाई हार्दिक नमस्कार छ। आज यो हाम्रो राजनीतिक एकता कार्यक्रमका हाम्रो वार्ता संयोजक टोलीका अध्यक्ष हाम्रो आशा लामाज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, अन्य अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरू, पत्रकार सबैलाई हार्दिक नमस्कार छ। धेरै कुरा छन् भन्नका लागि चाहिँ नबोलिदिनु होला, सुनिँदैन, नबोलिदिनु होला है। थुप्रै कुराहरू छन् भन्नुपर्ने, बुझ्नुपर्ने।
सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम, यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके। उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिक सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नै चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। योभन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले, ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले खुवालुङ भन्ने ठाउँ सुन्नुभएको होला, खुवालुङ भन्ने देख्नुभएको केही जानकारी छ होला तपाईँहरूलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमुटाव आउँछ, विभिन्न कुराहरूमा तपाईँको चाहिँ के अरे जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोसी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोसी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किनभने हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हो। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, होइन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताका चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु।
म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो होइन। उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। त्यो ठुलो कुरो होइन है, त्यो ठुलो कुरो होइन। यो देशका लागि हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। यो देशको भारी सँगै मिलेर उचाल्छौँ कि उचाल्दैनौँ, बोक्छौँ कि बोक्दैनौँ, जिम्मेवारीको भारी हामीले चाहिँ नि वहन गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। र त्यसो हुँदा त्यो देशको जिम्मेवारीको भारी उचाल्नका लागि हामी एक भएको कुरा जानकारी गराउन चाहन्छु। अब यो हर्कवाद भनेर चाहिँ के रहेछ भनेर धेरै मान्छेले अहिले भन्न चाहेको कुरा छ। एउटा बहस हामीले छेडिदिएका छौँ। प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवन बनेको हुन्छ। मान्छेको जीवनमा प्रकृति, संस्कृति र प्रविधि मध्ये कुनै एउटा निकालिदिने हो भने अथवा त्यो बिनाको जीवन कल्पना गर्ने हो भने त्यो जीवन हुँदैन, त्यो अधुरो जीवन।